धन्यवाद छ ऋषि सरलाई र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई निर्देशक सङ्घको तर्फबाट र म केन्द्रीय सदस्य रोहिया महर्जनको तर्फबाट यहाँलाई हार्दिक नमस्कार र अभिवादन व्यक्त गर्न चाहन्छु। म खास केही शब्द भन्न चाहिँ होइन, मैले खास केही सहयोगको लागि म तपाईँहरूको अगाडि उभिएकी छु। त्यो चाहिँ के हो भने चाहिँ हामीले जुन चाहिँ हाम्रो एउटा संस्था छ नेपाल डान्स एकाडेमी, जसले चाहिँ लगभग 300-400 हाम्रो स्टुडेन्ट्सहरू छन् हामीसँग र अहिलेसम्म हामीले धेरै नै स्टुडेन्ट्सहरू हाम्रो डिआइडीदेखि लिएर धेरै ठाउँमा हाम्रो स्टुडेन्ट्सहरू गइसकेको छ। एन्ड then त्यसमध्ये पनि एकजना हाम्रो स्टुडेन्ट हुनुहुन्छ जो चाहिँ अहिले एकदमै फेसबुकमा भाइरल हुनुहुन्छ, सरिता महर्जन, जसले चाहिँ आफ्नो ड्याडीलाई लिभर डोनेट गरेको थियो र उहाँको मम्मीको पनि दुईवटा किडनी फेल छ। एन्ड त्यही कारणले गर्दा अलिकति हामीले चाहिँ हामीबाट केही सहयोग हुन्छ होला भन्ने अपेक्षाका साथ हामीले एउटा कार्यक्रम गरेका छौँ, देजाबु क्लब, जुन चाहिँ अहिले एकदमै ह्यापनिङ क्लब हो, नेपालको भन्दा पनि हुन्छ ह्यापनिङ क्लब, जहाँ चाहिँ 5000 मान्छेहरू अट्छ त्यहाँ चाहिँ। सो हामीले अब आउने शनिबार, यो शनिबारको नेक्स्ट स्याटरडे 3 गते, भदौको 3 गते हामीले गर्न लागेका छौँ होप नामक एउटा इभेन्ट गर्दैछौँ, जसमा टिकटको प्राइस ओन्ली 500 एन्ड 1000, तर पनि हामीले अलमोस्ट 500को टिकट राखेका छौँ। र यसमा चाहिँ कलाकार माला लिम्बू, जो चाहिँ छ कालेदाई कालेदाई अलिकति ह्यापनिङ अलि गीत रहेको छ, कालेदाई कालेदाई नाच्ने, उहाँ पनि हुनुहुन्छ। र BH band, Ethos band, Kamal Khatri, Kamal Chhetri र यसै गरी नेपाल आइडलको एकदमै चर्चित गायिका हुनुहुन्छ उहाँ केन्जल मेहर श्रेष्ठ, उहाँले पनि हामीलाई साथ दिनुभएको छ। उहाँले पनि हामीलाई पैसा नलिकन र उहाँको लागि डोनेसन भनेर उहाँले फ्री अफ कस्टमा उहाँले चाहिँ आफ्नो ट्यालेन्ट कन्ट्रिब्युट गर्नुभएको छ। खास चाहिँ उहाँले चाहिँ किन गर्नुहुन्छ, यो त सबैको ह्यापनिङ भन्ने हुन्छ होइन, तर पनि उहाँको चाहिँ के कारण छ भन्दाखेरि चाहिँ उहाँको पहिला एउटा बुटिक थियो, बुटिक भए पनि जब उहाँले त लिभर डोनेट गर्ने भन्नुभयो आफ्नो ड्याडलाई, तर 2 दिन अगाडि उहाँको चाहिँ एउटा पार्टनर हुन्थ्यो, 2 दिन अगाडि उहाँले लिभर डोनेट गर्छ, उसले अब काम गर्न सक्दैन भनेर छाडेर गयो, बेचेर गयो। अनि ऊ एकजना मात्रै जो चाहिँ छोरी थियो, 4जना छोरीमध्ये उहाँ एकजना हुनुहुन्छ जसले घरमा कमाएर आफ्नो बाउ आमालाई उहाँले चाहिँ सबै हेर्नुहुन्थ्यो, उहाँले डोनेट गर्नुभयो। त्यो कारणले गर्दा एकदम दुःख छ, जति पनि घर जग्गा छ सबै मम ड्याडको लागि नै सबै खर्च भइसकेको छ। त्यही भएर हामी नृत्य निर्देशक सङ्घले हामीले पनि केही गर्न लागेको छौँ। यसका साथसाथै तपाईँहरू पनि मिलेर केही गरौँ र यसको लागि ओन्ली 500 टिकट रहेको छ। यदि केही भएको भने अलिकतिले सबैले मिलेर गऱ्यो भने अवश्य नै उसको भविष्य राम्रो हुन्छ। र नेपाल डान्स एकाडेमीको मेन मोटो भनेको नै उसको लागि एजुकेसन, पछि उसको मम्मी ड्याडीको लागि बाहिरबाट डोनेसन त आइरहेछ, नआइरहेन, तर पनि उसको ड्याडीको लागि मात्रै अलमोस्ट 1 मन्थमा 60,000 पर्न आउँछ। एकदम औषधि एकदम महँगो रहेछ होइन। त्यो कारणले गर्दाखेरि उसको मम्मी ड्याडीको त भविष्य लौकै भइरहेछ, औषधिको लागि भइरहेछ, त उसको फ्युचर के हो त? सो फर that हामीले उसको पछि गएर चाहिँ उसको एजुकेसनको लागि प्लस उसको बुटिक ओपनिङको लागि उसको भविष्य सुरक्षित होस् भन्नको कारणले हामीले यो कार्यक्रम गरेका छौँ। I hope तपाईँहरूले एकदम हेल्प गर्नुहुन्छ होला। हाम्रो भदौ 3 गते हुन गएको छ र यसमा चाहिँ Civil Mall Nepal Dance Academy presents भइहाल्यो, Civil Mall, Roots Bar, Nepal Music and Dejavu मिलेर हामीले इभेन्ट गर्न लागेका छौँ। होप तपाईँहरू टिकट लिएर हामीले हेल्प गर्नुहुन्छ होला। र हाम्रो नेपाल डान्स एकाडेमीको फेसबुक पनि रहेको छ, तपाईँले त्यहाँ हेरेर कहाँ कहाँ सम्पर्क गर्न सक्नुहुन्छ तपाईँले हेर्न सक्नुहुन्छ। र यसको साथसाथै नृत्य निर्देशक सङ्घमा पनि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। यति आशा राख्दै म तपाईँहरूमा समक्ष बिदा माग्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद। यस्तै समस्याहरूलाई सुल्झाउनको निम्ति एउटा इँटा थप्नको निम्ति नृत्य निर्देशक संघ जन्म लिएको छ योभन्दा एक वर्ष अगाडि। त्यसैले सम्पूर्ण नृत्य निर्देशकहरूलाई एक हुनको लागि हामी अनुरोध गर्छौँ, एउटै छातामुनि आइदिनको लागि अनुरोध गर्छौँ, हातमा हात काँधमा काँध मिलाएर दौडिनको लागि अनुरोध गर्छौँ। यो अनुरोध रहेको छ नृत्य निर्देशक संघ नेपालको। र अब भने एउटा प्रशंसा पत्र प्रदान गर्ने बेला भइसकेको छ। नृत्य निर्देशक संघ स्थापना कालदेखि हालसम्म सम्पूर्ण कार्यक्रमहरूमा निरन्तर रूपमा खट्नुहुने हाम्रा आदरणीय 7जना मित्रहरूलाई हामी प्रशंसा पत्र प्रदान गर्दैछौँ। उहाँहरूलाई म निम्तो दिन्छु स्टेजमा। र सबैभन्दा पहिले म भुवनदास श्रेष्ठ, नृत्य निर्देशक संघ नेपालका अध्यक्ष ज्यूलाई म स्टेजमा निम्तो दिन्छु। र यसै गरी आजका विशिष्ट अतिथि श्री राजेश थापाज्यू, जो सांस्कृतिक संस्थानका महाप्रबन्धक हुनुहुन्छ, यहाँ पनि स्टेजमा आइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। र म क्रमैसँग नाम उच्चारण गर्छु, यहाँहरू विलम्ब नगरिकन स्टेजमा आइदिनुका लागि म आग्रह गर्दछु। नृत्य निर्देशक संघ नेपालको स्थापना कालदेखि अहिलेसम्मका सम्पूर्ण क्रियाकलापहरूमा, कार्यक्रमहरूमा निरन्तर रूपमा कुनै आशा नगरिकन हामीलाई सहयोग गर्नुहुने मित्रहरूलाई हामी प्रशंसा पत्र प्रदान गर्दैछौँ। म नाम उच्चारण गर्न चाहन्छु श्री सृजना राजवाहक। सृजना राजवाहकज्यू स्टेजमा आइदिनुहोला। नृत्य निर्देशक संघ नेपालको हरेक कार्यक्रममा निरन्तर रूपमा खट्नुहुने, विशेष गरी यो कार्यक्रममा अझ भनौँ धेरै खट्नुहुने श्री सृजना राजबागज्यू, यहाँलाई प्रशंसा पत्र प्रदान गर्दैछौँ र धेरै धेरै धन्यवाद छ र बधाई पनि छ। यसै गरी अर्का मित्र हुनुहुन्छ श्वेतना योन्जन। श्वेतना योन्जन नृत्य निर्देशक हुनुहुन्छ। श्वेतना योन्जनजी कृपया स्टेजमा आइदिनुहोला छिटोभन्दा छिटो। र यसै गरी छिरिङ हेल्मो लामा, श्वेतना योन्जन, श्वेतना योन्जनपछि छिरिङ हेल्मो लामा। भोलिन्टियर साथीहरू प्लिज, भोलिन्टियर साथीहरू प्लिज, सम्पूर्ण कलाकार साथीहरूलाई एकमुष्ट कुर्सीहरूमा व्यवस्थापन गरिदिनका लागि म अनुरोध गर्न चाहन्छु। सम्पूर्ण पदाधिकारी साथीहरूलाई पनि अनुरोध गर्दछु। र अहिले विशेष समारोह भइरहेको छ। सम्पूर्ण नृत्य निर्देशक संघका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई पनि म स्टेजमा निम्तो दिन्छु। आदरणीय Keshav sir, Pradeep sir, Rabi sir कृपया स्टेजमा आइदिनु होला। शम्भु सर, रोहिया महर्जन, यसै गरी कोषाध्यक्ष भावना कार्की, सम्पूर्णलाई स्टेजमा आइदिनुको लागि म अनुरोध गर्दछु। र यसै गरी यस कार्यक्रमका विशिष्ट अतिथि श्री शेरबहादुर तामाङज्यूलाई पनि म स्टेजमा निम्तो दिन्छु। सभासद माननीय शेरबहादुर तामाङज्यूलाई पनि म स्टेजमा निम्तो दिन्छु। सम्पूर्ण साथीहरूलाई, सम्पूर्ण नृत्य निर्देशक संघका पदाधिकारीज्यूहरूलाई स्टेजमा ल्याइदिनुका लागि विनम्र अनुरोध गर्दछु। कृपया छिटोभन्दा छिटो आइदिनु होला। हामी एउटा उत्कृष्ट मोडमा आइसकेका छौँ। हामी यस्तो व्यक्तिलाई सम्मान गर्दैछौँ, अभिनन्दन गर्दैछौँ, जसले हामीलाई हिँड्नको लागि तान्नु भएको छ, हाम्रो औँला समात्दै अगाडि बढ्नु भएको छ, हामीलाई साथ दिनुभएको छ, सल्लाह दिनुभएको छ। र यसै गरी दुईवटा श्रद्धाञ्जली सभामा हामीलाई सानो हल उपलब्ध गराइदिनु भएको छ सांस्कृतिक संस्थान राष्ट्रिय नाचघरको। र यसै गरी भैरवबहादुर सम्मान साँझको कार्यक्रमलाई उत्कृष्ट बनाउनको लागि प्रेक्षालयलाई स्पोन्सर गर्नुभएको छ, हामीलाई साथ दिनुभएकोमा र नेपालको कला संस्कृतिलाई जगेर्ना गर्न अहोरात्र खट्नुहुने आदरणीय महाप्रबन्धक श्री राजेश थापाज्यू, राष्ट्रिय नाचघरका महाप्रबन्धक श्री राजेश थापाज्यूलाई हामी अभिनन्दन गर्ने कार्यक्रममा छौँ। त्यसैले सबैले सामूहिक रूपमा ताली बजाइदिनुको लागि म अनुरोध गर्न चाहन्छु र उहाँलाई दौसल्लाबाट सम्मान गरिदिनका लागि आदरणीय गुरुबा श्री भैरवबहादुर थापाज्यूलाई अनुरोध गर्न चाहन्छु। र यसै गरी अभिनन्दन पत्र हस्तान्तरण गरिदिनका लागि सभासद माननीय श्री शेरबहादुर तामाङज्यूलाई अनुरोध गर्न चाहन्छु। यसरी थानका गिफ्ट दिनको लागि म नृत्य निर्देशक संघ नेपालका अध्यक्ष श्री भुवनदास श्रेष्ठज्यूलाई अनुरोध गर्न चाहन्छु। हामी एउटा मुख्य पाटोमा छौँ, एउटा उत्कृष्ट मोडमा छौँ, जसले राष्ट्रिय नृत्य महोत्सव उत्कृष्ट बनाउनको लागि एउटा केही बाटो पहिलाउनेछ, टेवा पुग्नेछ। अभिनन्दन गर्दैछौँ। अभिनन्दन पत्रमा यसरी लेखिएको छ, नृत्य हाम्रो अभिमान, कला र संस्कृतिको पहिचान, नृत्य निर्देशक संघ नेपाल काठमाडौँ। अभिनन्दन पत्र यस प्रकार रहेको छ। सन् 1972 डिसेम्बर 14 तारिकमा पिता शेरबहादुर थापा तथा माता विद्यालक्ष्मी थापाको कोखबाट मोरङ जिल्लाको विराटनगर 11 हरिहर चोकमा जन्मनुभई 2046 सालमा एसएलसी उत्तीर्ण गरी 2070 सालमा BFS Bachelor of Film Industry Studies in Film Director गर्नुभई सक्रिय रूपमा नेपालको कला संस्कृति जगेर्ना गर्न लागि पर्नुभएका नेपाली कलाका सर्जक, सम्वर्धक, सरल तथा कलाप्रति निष्ठावान रही सांस्कृतिक संस्थान राष्ट्रिय नाचघरको महाप्रबन्धक जस्तो गरिमामय पदमा रही मौलिक कला संस्कृतिलाई अझ उचाइमा पुर्याउन दत्तचित्तले सम्पूर्ण कला पारखीहरूको आशा र भरोसा बटुल्दै अनवरत रूपमा लागि पर्नुभएका तपाईँले हामी नृत्य निर्देशक संघ नेपाललाई अगाडि बढाउनका लागि हौसला मात्र नभई पाइला चाल्न खुड्किलोको रूपमा रहनु भएकोले यस सङ्घले आफ्नो प्रथम स्थापना दिवस तथा राष्ट्रिय नृत्य दिवसको अवसरमा यहाँ जस्तो मूर्धन्य व्यक्तिलाई अभिनन्दन गर्न पाउँदा गौरवको महसुस गर्दछौँ। आगामी दिनहरूमा पनि यहाँले नेपाली कला संस्कृतिको विकासका लागि निरन्तर पाइला चाल्नुहुनेछ भन्ने आशा गर्दै सुस्वास्थ्य दीर्घायुको कामनाका साथ यहाँको अतुलनीय योगदानको कदर गर्दै यो अभिनन्दन पत्र प्रदान गरिएको छ। जय नाटेश्वर, जय नाटेश्वर, जय नाटेश्वर, जय डिडान। कार्यक्रम संयोजक रवि राणामगर, महासचिव नृपध्वज खत्री, विशेष अतिथि विद्यासुन्दर शाक्य, प्रमुख अतिथि मोहनबहादुर बस्नेत, अध्यक्ष भुवनदास श्रेष्ठ। यो अभिनन्दन पत्रबाट उहाँलाई हामी अभिनन्दन गर्दैछौँ। जोरदार तालीको साथमा सम्मान गरौँ आदरणीय राजेश थापा, जो सांस्कृतिक संस्थानका महाप्रबन्धक हुनुहुन्छ। कला संस्कृतिलाई जगेर्ना गर्नको लागि अहोरात्र खट्नुहुने दत्तचित्त भई लागि पर्नुभएका हाम्रा आदरणीय राजेश थापाज्यूलाई हामी अभिनन्दन पत्रको साथमा सम्मान गरिरहेका छौँ। आगामी दिनमा पनि यहाँको हौसला, यहाँको साथ हामीले अपेक्षा गर्दछौँ, निरन्तर अपेक्षा गर्दै यहाँको दीर्घायुको कामना पनि गर्दछौँ। नृत्य निर्देशक संघ नेपाल काठमाडौँ। दोसलाको साथमा यहाँलाई हामी सम्मान गरिरहेका छौँ, अभिनन्दन पत्रबाट सम्मान गरिरहेका छौँ। धेरै धेरै बधाई छ, धेरै धेरै धन्यवाद छ। फोटो सेसनको लागि सम्पूर्ण पदाधिकारी साथीहरूलाई अनुरोध गर्न चाहन्छु। र यसै गरी प्रशंसा पत्र बाँकी रहेको छ। श्वेतना योन्जन कृपया स्टेजमा आइदिनुहोला। श्वेतना योन्जनको प्रशंसा पत्र